कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सब्स्क्राइबको रातो बटनमा क्लिक गर्नुहोस् र नयाँ नयाँ भिडियोको लागि सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोस्।
आईसीसी टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्रीय छनौटको अन्तिम खेलमा नेपाल सिंगापुरसँग पराजित भएको छ। नेपाल सिंगापुरसँग 83 रनको फराकिलो रन अन्तरले पराजित हुँदा यही अक्टोबर र नोभेम्बरमा युएईमा हुने ग्लोबल छनौट प्रतियोगितामा सहभागिता हुन समेत पाउने भएको छैन। 14 टोली सहभागी हुने उक्त प्रतियोगिताको लागि नेपाल हिजो सिंगापुरसँग हारेसँगै त्यसको ढोका बन्द भएको हो। अझ नेट रन रेटको आधारमा कतारभन्दा पनि पछि पर्दै अङ्कका तालिकाको तेस्रो स्थानमा समेत नेपाल झर्न पुग्यो, जसको कारण नेपाली दर्शक, नेपाली खेल प्रेमीहरू सबै निराश बनेका छन्। कतारसँगको अनपेक्षित हार र सिंगापुरसँगको लज्जास्पद हार, यी दुईटा कारणले नेपालको ग्लोबल छनौट खेल्ने धोको फेरि तुइएको छ। तर यसबीचमा एउटा चर्चा सुरु भएको छ, नेपालले ग्लोबल छनौट खेल्न पाउने आशा भने अझै झिनो बाँकी छ। के हो त वास्तविकता? आज हामीले यो भिडियोमा सोही कुरालाई जोड्ने प्रयत्न गरेका छौँ। कृपया त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। 14 टोली सहभागी हुने ग्लोबल छनौटमा उक्त प्रतियोगिताको शीर्ष 6 स्थानमा रहने टोलीले आगामी वर्ष अस्ट्रेलियामा हुने विश्वकप टी20 क्रिकेट प्रतियोगिताको लागि छनौट हुनेछन्। तर ग्लोबल क्वालिफायरको लागि सहभागी बन्ने 14 टोली मध्येको एक जिम्बाब्वे आइसिसीको निलम्बनमा परेको छ। निलम्बनपछि जिम्बाब्वेले आइसिसीले आयोजना गरेको प्रतियोगितामा समेत सहभागिता जनाउन नपाउने भएको छ। यसको मतलब अक्टोबरमा आयोजना हुने पुरुष टी20 विश्वकप छनौटमा समेत जिम्बाब्वे खेल्न पाउने छैन। नेपाललाई पनि त आइसिसीले निलम्बन गरेको छ, तर नेपाललाई आइसिसीले निलम्बन गरे पनि आइसिसीले आयोजना गर्ने र अन्य प्रतियोगितामा सहभागिता भने खुल्ला गरेको छ। यस्तै खेलाडीलाई तलब समेत आइसिसीले प्रदान गर्दै आएको छ। तर जिम्बाब्वेलाई भने नेपाललाई भन्दा अझ कडा सजाय दिएको छ। तुरुन्तै जिम्बाब्वे क्रिकेटको विवाद समाधान नभई जिम्बाब्वेले टी20 विश्वकप छनौट प्रतियोगितामा सहभागिता जनाउन पाउने छैन। यदि जिम्बाब्वेले उक्त प्रतियोगिता खेल्न नपाए आइसिसीमाथि जिम्बाब्वेको स्थानमा कसलाई खेलाउने भन्ने दबाब पर्नेछ। यस्तो अवस्थामा नेपाल प्रवेश गर्न सक्ने बाटो के हो त? आज हामी सोही कुरा तपाईहरूलाई जानकारी दिन खोजिरहेका छौँ। जस्तो कि एसिया क्षेत्रीय छनौटको तेस्रो स्थानमा परेको छ, नेपालभन्दा पनि कतार माथि छ। यस्तो अवस्थामा आइसिसीले के आधारमा नेपाललाई छनौट गर्न सक्छ अथवा अन्य क्षेत्रबाट आएका क्षेत्रीय प्रतियोगिताका उपविजेता पनि त छन्, जसको पनि समेत दावेदारी हुन सक्छ सो स्थानमा खेल्ने। तर नेपाललाई भने के छ त आशा? यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउन खोजिरहेको छु। ग्लोबल छनौटको लागि 31 डिसेम्बर 2018मा आइसिसी वरीयता टी20 वरीयतामा 11 देखि 16 स्थानमा रहेका Scotland, Zimbabwe, Netherlands, Hong Kong, Oman र आयरल्यान्ड सोझै छानिएका छन्। त्यतिबेला नेपाल वरीयताको 17औं स्थानमा थियो, जसको कारण एसिया छनौट खेल्न बाध्य भयो। युएई भने आयोजकको हैसियतले ग्लोबल क्वालिफायरमा सोझै छानिएको थियो। यस्तो अवस्थामा नेपाल 17औं स्थानमा भएको कारण नेपालले सो छनौटमा सिधै खेल्न पाउनबाट वञ्चित भएको थियो। इस्ट एसिया प्यासिफिकबाट विजेता पपुवा न्युगिनी, युरोपबाट विजेता जर्सी, अफ्रिकाबाट विजेता केन्या, उपविजेता नामिबिया ग्लोबल क्वालिफायरमा छानिसकेका छन्। एसिया क्षेत्रबाट पनि विजेता र उपविजेता नै छानिने व्यवस्था थियो, तर युएई आयोजक बन्दै सोझै प्रतियोगिताको लागि छान्नेकाले आइसिसीले एसियाको कोटा घटाएको हो। प्रतियोगिताको लागि अमेरिकाबाट विजेता छान्न बाँकी छ। यस्तो अवस्थामा जिम्बाब्वेले ग्लोबल क्वालिफायर खेल्न नपाए आइसिसीसँग दुई विकल्प बाँकी रहन्छ। एउटा क्षेत्रीय उपविजेतालाई ग्लोबल क्वालिफायरमा लैजाने र अर्को भनेको विश्वकप टी20को वरीयता क्रमको 17औं नम्बरमा रहेको नेपाललाई लैजाने। क्षेत्रीय उपविजेतालाई अघिल्लो चरणमा लैजान आइसिसीको लागि झन्झटिलो पनि हुनसक्छ, किनभने सबै क्षेत्र अर्थात् इस्ट इन्डिया प्यासिफिकको उपविजेता फिलिपिन्स, युरोपबाट जर्मनी, एसियाबाट कतार र अमेरिका क्षेत्रमा बन्ने उपविजेता मध्ये एकलाई लान पर्ने हुँदा सो विवाद बन्न सक्छ आइसिसीको लागि। यस्तो अवस्थामा नेपाल जो 31 डिसेम्बर 2018मा आइसिसी टी20 वरीयताको 17औं नम्बरमा थियो, जति बेला आइसिसी वरीयताको अनुसार छनौट गरिएको थियो, सोही 17 नम्बरमा रहेको नेपाललाई सिधै प्रवेश गराउनु आइसिसीको लागि केही सहज हुने देखिन्छ, अर्थात् विवाद हुने देखिँदैन। त्यसकारण पनि नेपाल अझै छनौट हुन सक्छ कि भन्ने बहस सुरु भएको हो। तर यो सबै आइसिसीको आगामी निर्णयमा भर पर्नेछ। तपाईलाई चाहिँ के लाग्छ, नेपालले त्यसरी सहभागिता हुन पाउँछ वा पाउँदैन? कृपया आफ्नो मत कमेन्ट बक्समा गएर जाहेर गर्नुहोला। अहिले भने धन्यवाद।